विदेशी महिलालाई पेटमा बच्चा बोकाएर अल्पत्र पारेको समाचार बाहिरिएपछि रासोपाका सांसद संसदबाटै फरार, संसदमा नाम टिपाएर नभेटिएपछि चर्को आलोचना। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मोरङ निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद कृष्णकुमार कार्कीले एक विदेशी युवतीलाई गर्भवती बनाएर अल्पत्र पारेको पाइएको छ। गर्भवती अवस्थामा रहेकी 26 वर्षीय नाइजेरियन महिलाले आफू गर्भवती भएको कुरा सांसद कार्कीलाई जानकारी गराएपछि सम्पर्कविहीन बनेको खुलासा भएको छ। ठमेल बस्दै आएकी रिता अजुको नामक यी महिला र रासोपाका नवनिर्वाचित सांसद कृष्णकुमार लामो समयदेखि लिभिङ रिलेसनसिपमा रहेको समेत जानकारी प्राप्त भएको छ। ती विदेशी युवतीका अनुसार आफ्नो चाहना नहुँदा पनि जबरजस्ती कार्कीले शारीरिक सम्बन्ध राखेको, तर गर्भवती भएको मेसो पाएपछि केही दिन सम्पर्कमै रहे पनि गर्भ निस्किने बेला अल्पत्र पारेर छोडेको गुनासो छ। साथै सांसद कार्कीले गर्भपतन समेत गर्न नदिएको, बरु उल्टै गर्भपतन गराउँछु भन्दा यस्तो कुरा नगर, मलाई रुन मन लाग्छ लगायतका म्यासेज पठाएर इमोसनली ब्ल्याकमेल गरेर गर्भ फाल्नबाट रोकेको पीडित महिलाको आरोप छ। कार्कीले अजुकोलाई आफ्नो ढाडमा बोकेर हिँडेको, ड्राइभिङ सिकाएको लगायतका भिडियोहरू समाचार माध्यमहरूले सार्वजनिक गरिदिएको छ। अस्पतालमा पतिको नाम कृष्ण कार्की नै लेखिएको छ। आफ्नी श्रीमती भन्ने उनी अजुकोको पेट बढ्दै गएपछि टाढिए, फोन उठाउन र म्यासेजहरूको रिप्लाई गर्न छोडे। त्यसपछि अजुकोले नेपालमा भएको साथीलाई सम्पर्क गरिन्। पहिले आफूलाई बच्चा राख्न भनेको र जिम्मेवारी लिने समय आएपछि भागेको उनको आरोप छ। यो तथ्यसँगै रासोपाबाट निर्वाचित सांसद कार्की भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनमा सिंहदरबार जलाउन गएको र सुरक्षाकर्मीको हतियार खोसेर सिंहदरबार अगाडि अर्धनग्न प्रदर्शन गरेको तस्बिर र भिडियो पनि भाइरल बनेको छ। देशको ऐतिहासिक धरोहर जलाउन गएको व्यक्तिलाई माननीय बनाएको भन्दै रासोपाको चर्को आलोचना हुनुका साथै नैतिकतामाथि प्रश्न गरिएको छ। सांसद कार्कीको गुण्डाहरूसँग मिलेमतो रहेको समेत पाइएको छ। हिजोको संसद बैठकमा आफू उपस्थित हुने जानकारी दिएर सभामुख डोलप्रसाद अर्यालले बोलाइरहँदा उनी संसदभित्रै नभेटिएपछि झनै गम्भीर प्रश्न उठाइएको छ। रासोपाले आफ्ना सांसदहरूलाई महँगा महँगा भिआइपी होटल र स्टाफ कलेजमा भेला गरेर अनुशासनको तालिम दिइरहँदा पनि पछाडिबाट यस्तो चरित्र बाहिरिनु आफैमा लज्जास्पद बनेको छ। ती पीडित विदेशी महिलाले डेलिभरी हुने दिन नजिकिएपछि आफ्नो सन्तानलाई कसरी पाल्ने भन्ने चिन्ताले आफूलाई सताएको बताएकी छन्। उपचाररत रहेकी महिलाले आफ्नो र बच्चाको पालन पोषण कार्कीले नै गर्नुपर्ने बताएकी छन्। रिता अजुकोलाई सांसद कार्कीले पिठ्यौमा बोकेको, ड्राइभिङ सिकाएको, my wife my life my love लेखेको म्यासेजहरू पनि यति बेला बाहिरिँदा रासोपाले खासै ठोस कदम चलाउन सकेको छैन। यद्यपि अर्काको चरित्रमाथि धब्बा लगाउन खोज्ने जो कोहीलाई पनि कारबाही गरिनुपर्ने चौतर्फी माग छ। हामीले यो समाचार तयार पार्दासम्म सांसद कार्कीको यस्तो गम्भीर विषय सार्वजनिक हुँदा पनि रासोपाले आधिकारिक धारणा नदिए पनि उचित छानबिन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता बनेको छ। यो सँगै रासोपाका अधिकांश सांसदहरू भदौ 23-24को आन्दोलनमा भिड उक्साउने, तोडफोड गर्ने, अराजकता फैलाउने, आगो लगाउने र पोसाके विद्यार्थीहरूलाई ढाल बनाएर आफ्नो राजनीतिक रोटी सेकेको भिडियोहरू पनि सामाजिक सञ्जालमा जीवितै छन्। यसबारे ढाकछोप गरी रासोपाको आफ्नै सरकारले उम्कने जुक्ति लगाइरहे पनि गोली चलाइएको विषयलाई भने प्राथमिकतामा राख्दै कारबाही गरिरहेको दृश्यले थप आलोचना जन्माएको छ।